हेलो साथीहरू, नमस्कार। यहाँहरूलाई तिहार अब आउनै लागिसकेको छ र अब हामी यसरी धेरै ठाउँहरूमा फुलहरू फुलेको देख्न सक्छौँ। यहाँभित्र पनि यसरी फुल फुलेको छ। र म आज चाहिँ करेसाबारी यसरी झर्न चाहन्छु र यहाँहरूलाई करेसाबारीमा फलेका केही अमृतहरू म त्यहाँहरूलाई देखाउन चाहन्छु। सबभन्दा पहिला त यो खुर्सानी एक प्रकारको अमृतै हो। कति धेरै फलेछ देख्नुभयो, यस्तो मजाले फलिसकेको छ। यो मेरो बुवा आमाको, मेरो भाइको, श्रीमतीको अथक मेहनतले हामी यति राम्रा राम्रा, यति लामा लामा खुर्सानीहरू यति धेरै मात्रामा फलाउन सफल भएका छौँ। जताततै खुर्सानी बाहेक केही नै छैन यहाँ। र यहाँहरूलाई म यो साग पनि हो, अझै पनि हामीसँग साग छ, खाइरहेको छौँ। र भान्टा मैले दुई तिनवटा टिपिसकेँ, अघि नै पनि पसेको थिएँ म। यहाँ हेर्नुहोस्, यस्तो राम्रो क्या, कति राम्रो भान्टा हो क्या। तपाईँहरूकोतिर यस्तो भान्टा पाइन्छ र? सेतो कलरको भान्टा, भान्टा कलर भन्दा बित्तिकै अलिक फरक खालको हुन्छ, तर हामीसँग चाहिँ अलग खालको भान्टा छ है। अनि यो चाहिँ सम्झिने साग भन्दै हुनुहुन्थ्यो मेरो म्याडमले। हामीले त यसलाई कुनै नाम नै दिएका छैनौँ, तर यो चाहिँ सुक्यो। र हामीसँग यस्तो राम्रो डल्ले खुर्सानी हेर्नु त, कस्तो राम्रो छ है डल्ले खुर्सानी। अनि ल हेर्नु, एउटै बोटमा कति धेरै फलेको क्या। आमामामा, हामी त यसलाई त अब मजाको सब्जी बनाएर अर्ग्यानिक अमृत पो खाने भन्यो त आज त 6वटा टिपिसकेँ मैले एउटै बोटबाट। भनेपछि यति धेरै फलेको छ। र यिनी सबै हाम्रो भन्टा नै हुन्। देख्न सक्नुहुन्छ जताततै भन्टा फलेको। या कालो भान्टा, बैगन कलर यस्तो। यो पनि सानोमा टिपेको राम्रो, ठुलो भएपछि फेरि किरा लाग्छ कि, फेरि औषधि नछर्किने भनेर हामीले औषधि छर्केका छैनौँ। औषधि छर्किने भने फेरि अलिकति हानिकारक हुनसक्छ भन्ने मेरो धारणा हो, त्यही भएर। ल कस्तो राम्रो क्या, आहा, नाइस, वाउ, ग्रेट। अनि यहाँ पनि छुटेछ अझै पनि भान्टा त कति हो कति क्या हामीसँग त। White colour brinjal, wow, what a nice brinjal, what a nice brinjal, wow, very nice brinjal. अब यो आफ्नै खेतबारीमा फलेको अमृत खान त कसैले रोक्दैन हामीलाई, त्यही भएर आफ्नो खेतबारीमा फलाउँदा राम्रो है साथी हो। अब अरूको त दिन्छन् दिँदैन होइन, थाहा हुँदैन कति बेला दिन्छन्, कति बेला के मुड हुन्छ, सधैँभरि माग्नु पनि मिल्दैन। आफ्नो बारीमा फलाएपछि त टपक्क टिप्यो, कपक्क खायो है। ल साग। र हामीसँग भिन्डी पनि त्यत्तिकै मात्रामा उपलब्ध छ। भिन्डीभरि हामी हिजो मात्रै खाएको, त्यही भएर भिन्डी नटिप्ने कि भन्ने सल्लाह गरेको, फेरि टिप्नु मन लागिहाल्यो कि। भोलि बिहान यो साँझ पखको हो यो, भोलि बिहान चाहिँ शीत पर्छ भनेर अहिले नै टिप्नु पर्यो अलिअलि भिन्डीहरू। ल कस्तो राम्रो भिन्डी हेर्नु, देख्नुभयो, एकदम यो पनि अर्ग्यानिक नै हो है। र हामीसँग यतातिर बोडी पनि एभाइलेबल भइसकेको छ। मम्मीले अलिकति बोडी टिपेर ल्याइसक्नु भएको छ, त्यसकारण हामी देख्न सक्छौँ अझै पनि फलेकै छ बोडीहरू। अलिकति यहाँ यसको स्याहार सुसार समयमा गर्न पाइएन, उतातिर फेरि पतेराहरू लाग्छन् कि, अनि औषधि पानी नहाल्ने, स्वास्थ्य अवस्था बिग्रेला भनेर औषधि चाहिँ राख्दैनौँ, बरु समयमा खाने अनि अलिअलि खाओस् बरु है, किरा फटेङ्ग्राहरूले पनि भनेर। अनि अलिक गोडमेल गर्नुपर्ने छ। हेर्नु त कस्तो राम्रो ठुलो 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 आएको खोर्सानी है। ल म त टिपी पो हालेँ त्यसलाई त, कस्तो मन पर्यो। ल ए कति छ कति। अनि यहाँनिर अलि अर्को खालको भान्टा, हामीसँग पहिला भर्ता बनाउने भन्टा पनि फलेको हुन्थ्यो, अनि ठुल्ठुलै हुन्थ्यो त्यो भन्टा। आजकल चाहिँ त्यो छैन हाम्रो कताको। यस्तो राम्रो यो हो नि त लाइन भनेको। र तिहारको सबैलाई शुभकामना छ आउँदै गरेको तिहारमा।
सबैजना नाच्नु होला, गाउनु होला र जसको तिहार छ अहिले उहाँहरू चाहिँ रमाउनु होला। त्यसै गरी यो पटका चाहिँ पड्काउँदाखेरि अलिकति हातहरू जल्न सक्छ है, सकेसम्म नपड्काउनुहोस् भन्छु पटका म, हात जल्न सक्छ। त्यसै गरी छिमेकीहरूलाई पनि डिस्टर्ब नगर्नु होला रातभरि पड्काएर। यही यहाँहरूलाई एउटा सुझाव पनि दिन चाहेँ। रातो रातो खुर्सानी पनि हामी हेर्नु, कस्तो रातो रातो खुर्सानी। त्यसै गरी रातो खुर्सानी चाहिँ अलिक कुहिने रहेछ, त्यही भएर समयमै टिप्नु पर्यो। अनि हामीसँग यो अर्को खालको खुर्सानी पनि एभाइलेबल भइसकेको छ। ल हेर्नुहोस् कस्तो राम्रो। म अब चाहिँ बिदा हुन चाहन्छु। म आफ्नो अमृत यो पकाएर खान गइरहेको छु, त्यही भएर यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। र यो मरौती भन्ने रमरम मरौती भन्ने यही हो है, एकदम स्पेसल मरौती हो यो। हाम्रो यो बम जिल्लाबाट लिएको, भारतको सिक्किम बङ्गालतिरबाट, वेस्ट बेङ्गल सिक्किम साइडतिरबाट लिएको है स्पेसल यो मरौटी। र यता पनि हामीसँग धेरै प्रकारका सागसब्जीहरू एभाइलेबल हुँदैछन्। हाम्रो मेवा पनि यहाँनिर यसरी फक्राइरहेको अवस्था छ, फुलहरू देख्न सक्नुहुन्छ। र यतापट्टि गोडमेल गरेर कस्तो राम्रो बनाइएको छ। म त खुर्सानी त टिपु टिपु ल्याइरहेको, कति धेरै खुर्सानी फलेको हो बरु। यस्ता लामो लामो खुर्सानी खाने मन छ भने आउनु होला है साथीहरू। अब चाहिँ हामी एक्जिट हुन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। म पनि आफ्नो अमृत खाएर मेरो अब साँझ शुभ गराउँछु। सबैलाई धन्यवाद, नमस्ते। हामीमा यस्ता अमृतहरू अपडेट भइसकेका छन्। अब यसलाई हामी मजाले पकाउँछौँ र यसको पान गरेर हामी आराम गर्छौँ है।